दलाल सरकार हो कि नेपाल सरकार हो? रवि लामिछानेलाई बोल्न नदिएर 3 महिना बन्द गर्यौ, तिमीलाई पनि 6 महिना बन्द गरिदिने, बोल्नै नदिने। अब किन बोल्न दिने? पिउँदै भट्टीमा मान्छे, इँटा भट्टामा मान्छे पोल्ने एउटा हत्यारालाई, नरसंहारकारीलाई छोड्ने प्रमाण तथ्यहरू उच्च अदालतले कहाँबाट पायो? शेरबहादुर देउवाले 5-6 वर्ष अगाडि के भन्नुभएको थियो? म आलमलाई जोगाउन कोसिस गर्छु, मेरो जिम्मा हो, म गर्छु, म बचाउँछु भन्नुभयो।
हो
जसरी रिगल ढकाल भन्ने एउटा गुन्डा, एउटा हत्यारालाई अदालतले फेरि जेल पठायो, त्यसै गरी अफ्ताब आलम भन्ने मान्छे पनि जेल जान्छन्।
हो।
अफ्ताब आलमलाई भगवान्ले पनि दिए सजाय, आग लगाइदिन्छु भन्ने मान्छे अहिले के भन्छ अरे, मैले मारेको हो, मैले मारेँ, मैले मारेँ भन्छ अरे। अहिले पाप धुरीबाट करायो, इँटा भट्टामा मान्छे पोलेको धुरीबाट पाप करायो। अब जाहेरवालाको मान्छेलाई बाटोमा हिँड्दा हिँड्दै गोली हानेर मारियो, त्यो अहिलेसम्म छानबिन भएको छैन भने किन छानबिन भएन त? यो कहाँसम्मको अन्याय हो यो? यदि दम छ भने अदालतको अपहेलनामा मुद्दा ठोक्न गयो हुन्छ युवराज सफलका विरुद्धमा। कोही माइकालालको दम छ? दम छैन। छ भनेदेखि कारवाही गरेर देखाऊ, आऊ आऊ, च्यालेन्ज, ओपन च्यालेन्ज आऊ। रमेश लेखकका विरुद्धमा कुनै उजुरी परेको रहेछ भने राजीनामा दिनुहुन्छ भनेको छ। मैले दिइसकेँ उजुरी, कान छैन, आँखा सुनिँदैन। को त्यो गिरिबन्धु?
किनभने
को त्यो गिरिबन्धु? गिरिबन्धुले भनेर हुन्छ। ए गगन थापा, विश्वप्रकाश कहाँ छौ तिमीहरू? अनि आराजुको भाइले 5 करोडमा गभर्नर बेच्ने, रमेश लेखक अब 50 लाख दिनको झ्याम हान्ने, अनि यिनले ठुलो कुरा गर्ने। महाराज प्रचण्ड वीरविक्रम दाहाललाई क्वेसन सोधेको भनेर एकजना राप्रपाको कार्यकर्ता रहेछन्, ती पछि थाहा भयो।
हो।
राप्रपाको एउटा कार्यकर्तालाई रामधोलाई हानेर थुन्ने काम भयो। गुन्डागर्दी गर्न पाइन्छ? यो छोटे महाराज को प्रचण्ड? यी राजा हुन् देशको, को हुन् प्रचण्ड? रैतीहरूले भनेको भरमा राजा आउने सम्भावना छैन। राजै बनाउने युवराज सफललाई बनाउनु त राजा। एउटा लुटिरहँ भन्छ, अर्को मैले लुट्न पाऊँ भन्छ, यी दुइटै लुटेर आऊ। गगन थापा भन्ने एकजना राष्ट्रिय देवर गएर के भन्छ, किर्तिपुरको डाँडामा जानुहोस्, महिनाको 3-4 लाख त पाइन्छ भन्छ। यिनको सानदाई रमेश लेखकले चाहिँ 50 लाख मजाले आरामले दिनमा हान्ने, हामीलाई चाहिँ भ्रममा पार्ने। केपी ओली भने उखान टुके सम्राटले के गर त, धर्म ढकालको घाँटी रेटेर म ज्यान केसमा, राजघाट केसमा 14 वर्ष जेल बस्यो भने केपी ओलीले तिनले फुर्ती लाउने। यस्ता आतङ्ककारीलाई, यस्ता त्यो हत्यारालाई छोड्दाखेरि इतिहासमा गिनिज बुकमा नाम लेखाउने भयो अब तिनीहरूले। यो हातको ल्याप्चे हानेर मैले सनाखत गरेर आएको, कुनै न्यायाधीशको मान मर्दन गर्न आएको होइन। जिल्ला अदालतले जन्मकैद ठोक्ने, उच्च अदालतले तपाईँको चाहिँ सफाइ दिने। मोहम्मद अफ्ताब आलमको तपाईँको चाहिँ मान्छेले गोली हानेर ड्याङ्ग्याङ्ग चरो जस्तै लडाएर मारिदिएको छ। जाहेरवालालाई मारेछ, साँचीलाई धम्क्याएको छ, कतिलाई मुद्दा फिर्ता गर्न ल्याएको छ। अफ्ताब आलमको राज्य चल्छ यहाँ। के गजब, कति आनन्द। ल हेर्नुहोस्, घटनास्थल बम पड्क्यो, खोइ बम पड्क्यो, अनि खोइ इँटाभट्टा खरानी भयो, खोइ खरानी हावाले उडायो। तत्कालीन घटना हुँदाखेरि सिडिओ को थियो, एसपी को थियो?
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि युवराज सफल हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ सफलज्यू।
नमस्कार, धन्यवाद।
तपाईँको एकपछि अर्को मुद्दा आइरहेको हुन्छ। पछिल्लो समयमा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई ज्यान सम्बन्धी गम्भीर अभियोगबाट सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका दुई न्यायाधीश विरुद्ध यहाँले न्याय परिषदमा कारबाहीको मागसहित उजुरी दर्ता गराउनु भएको छ। कारबाही हुन्छ?
हुनुपर्छ, हुन्छ, हुनुपर्छ।
के कारणले हुनुपर्छ? सफाई दिइसकेको छ अदालतले। सफाई दिएको विषयमा सम्मानित अदालतको फैसलालाई हामीले सम्मान गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। कसरी कारबाही हुन्छ?
तपाईँले एउटा कुरा के भन्नुहोस् भने, युवराज सफल यहाँ आज कुनै अदालतको अपहेलना गर्न आएको होइन।
हजुर।
युवराज सफलले कुनै अदालतको अपहेलना गर्न, कुनै न्यायाधीशको मान मर्दन गर्न आएको होइन। के भन्न आएको युवराज सफल भने, एउटा जिल्ला अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको व्यक्तिलाई आज उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले कसरी तपाईँको चाहिँ एउटा क्लिन चिट दियो, सफाइ दिने निर्णय गर्यो, यसको विरुद्धमा बोल्नको निम्ति म आएको हुँ।
हजुर।
र मैले त्यत्तिकै बोलेको छैन। यो विषयमा तपाईँको चाहिँ मैले
तपाईँसँग आधार प्रमाणहरू केही छन्?
म तपाईँलाई भन्छु, मैले तपाईँको चाहिँ यो विषयमा 2082 जेठ 16 गते सम्मानित न्याय परिषदमा प्रधान न्यायाधीशको नेतृत्वमा रहेको न्याय परिषदमा यो उजुरी दर्ता गराएर आएको मान्छे म, यो हातको ल्याप्चे हानेर मैले सनाखत गरेर आएको हुँ। र मेरो माग के छ भने एउटा तपाईँको चाहिँ रौतहट जिल्ला अदालतका न्यायाधीश मातृका प्रसाद आचार्यको एकल इजलासले निजलाई आजीवन कारावास जन्मकैदको सजाय सुनाएकोमा ती व्यक्तिलाई जिउँदै भट्टीमा मान्छे इँटा भट्टामा मान्छे पोल्ने एउटा हत्यारालाई नरसंहारकारीलाई छोड्ने प्रमाण तथ्यहरू उच्च अदालतले कहाँबाट पायो?
हजुर। हो।
जिल्ला अदालतले जन्मकैद ठोक्ने, उच्च अदालतले तपाईँको चाहिँ सफाइ दिने। मलाई तपाईँलाई एउटा कुरा म भन्छु, जाहेरवालाको कुनै एकजना मान्छे जो जाहेरवाला थियो ती पीडितलाई राति साँझमा बाटोमा हिँडेको बेलामा मोहम्मद अफ्ताब आलमको तपाईँको चाहिँ मान्छेले गोली हानेर ढङ्ग्रङ्ग चरो जस्तै लडाएर मारिदिएको छ। गौडामा ढोकेर तपाईँको जाहेरवालालाई मारेछ, साँचीलाई धम्क्याएको छ, कतिलाई मुद्दा फिर्ता गर्न ल्याएको छ। अफ्ताब आलमको राज्य चल्छ यहाँ, यहाँ कानुनी राज्य चल्ने छ र त्यही भएर कानुनी राज्यलाई नै सम्झाउनको लागि म न्याय परिषदमा गएको हुँ।
हजुर। हो।
अब तपाईँको चाहिँ जिज्ञासालाई मैले के मेटेँ भने अब कुन कुन नजिरका आधारमा जिल्ला अदालतले हिजो जन्मकैदको फैसला गर्यो, त्यसको मिसिल के छ, आदेश के छ, फैसला के छ, यो सबै अब सम्मानित न्याय परिषदले तान्न पर्यो। त्यसपछि उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले गरेका दिएको आदेश फैसला सम्पूर्ण मिसिल समेत माथि तान्न पर्यो, त्यसको न्यायिक परीक्षण गर्नु पर्यो।
हजुर।
हैन, एउटा सामान्य चोरी डकैतीको घटना होइन यो।
हजुर।
जिउँदै मान्छेलाई इँटा भट्टामा लगेर भटभटी पोल्ने गरी तपाईँको मान्छेलाई जलाएर मार्ने एउटा हत्यारा आतङ्कवादी नरसंहारकारी तपाईँको चाहिँ अफ्ताब आलम जस्तो तपाईँको चाहिँ हिटलर जस्तो मान्छेलाई जुङ्गा हेर्नुहोस्, त्यो मान्छेको हेर्नुहोस्, यस्ता आतङ्ककारीलाई यस्ता त्यो हत्यारालाई छोड्दाखेरि इतिहासमा गिनिज बुकमा नाम लेखाउने भयो। अब तिनीहरूले ठुलो काम गर्नुभएको छ।
हजुर।
तपाईँहरूलाई त अब नेपाल मेची महाकालीमा रथमा झुन्ड्याएर रथमा राखेर खादा माला गरेर जय जयकार गर्ने काम गर्नुभएको छ दुईजना न्यायाधीशहरूले। इतिहासमा कति राम्रो न्यायाधीश, कति न्याय पाए जनताले हेर्नुहोस् त। अब मेची महाकालीमा लगेर तिनीहरूलाई अब खादा माला गरेर अबिर जात्रा गर्नुपर्छ र नेपालको सबैभन्दा उत्कृष्ट न्यायाधीश हो यिनीहरू।
हजुर।
यिनीहरूलाई अब अन्तर्राष्ट्रिय न्यायिक पुरस्कारको लागि सिफारिस गरिदिउँ। अब जनमत सङ्ग्रह गरेर हुन्छ कि के गरेर हुन्छ, यी दुईटा न्यायाधीश सम्मान गरिदिउँ।
हजुर।
भव्य राम्रो काम गरेर हेर्नुहोस् त ल चमत्कार, दुईजना तपाईँको चाहिँ न्यायाधीशहरूले एउटा हत्यारा नरसंहारकारीलाई दोषी होइन तपाईँहरू निर्दोष भनेर सफाइदियो। के गजब, कति आनन्द, ल हेर्नुहोस्। हो, त्यही भएर तपाईँको चाहिँ यो अन्वेषण गर्नको लागि न्यायिक परिषदमा लगेर न्याय परिषदबाट न्यायिक छानबिन गर्ने, न्यायिक परीक्षणको लागि यो परीक्षण गर्नको लागि चाहिँ माग गरे।
हो।
र अर्को कुरा, यिनीहरू जिल्लामा बस्दा कहाँ कहाँ फैसला गरे, कतिवटा फैसला गरे, उच्चमा कति गरे, सुन्दैछु। विजय गच्छेदार जस्ता मान्छे भ्रष्टलाई जोगाउने पनि यिनै चौधरी खुसी प्रसाद चौधरी रहेछन्,
खुसी प्रसाद थारू र अर्जुन महर्जन।
थारू हो यी रहेछन्। विजय गच्छेदार जस्तो भ्रष्टाचारीलाई पनि छोडिदिए। त्यसैले यी दुईजना न्यायाधीशहरूलाई अब जनताले सम्मान गर्नुपर्छ। रथयात्रा गराउन नपाउने, उत्कृष्ट कार्य सम्पादन गरेको भनेर रथयात्रा अब गरेर सम्मान गरिदिनुपर्छ। यिनले जहाँ जहाँ गरेका छन् फैसला, जहाँ जहाँ आदेश दिएका छन् यिनीहरूले, यसलाई अब न्याय परिषदमा झिकाएर छानबिन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले न्याय परिषद उजुरी दिएको हुँ।
हजुर।
मलाई आशा छ, विश्वास छ, न्याय परिषदप्रति मलाई भरोसा छ।
हजुर।
यति हो।
युवराजजी, अब तपाईँले पीडितलाई अन्याय हुने गरी आदेश आएको भन्दै तत्काल उनीहरूलाई निलम्बन गर्नुपर्ने र उनीहरूका अघिल्ला न्यायिक कार्यहरूको समेत समीक्षा हुनुपर्ने उजुरीमा उल्लेख गर्नुभएको छ।
हो, मैले भनिसकेँ अघि नै, एउटा खुङखार हत्यारालाई सफाई दिने, एउटा खुङखार भ्रष्टाचारीलाई सफाई दिने, यस्ता न्यायाधीशहरूको न्यायिक परीक्षण, न्यायिक क्षमता के हो? यिनलाई न्याय परिषदमा झिकाएर अनुसन्धान गरेर छानबिन गरेर यिनलाई कारवाही गर्नुपर्छ। न्याय परिषदले यिनलाई कारवाही गर्नुपर्छ। यिनले गरेका आदेश, यिनले लेखेका गरेका फैसला जनताका पक्षमा छ कि थिएन, कसरी गरे त यिनको, यो विषयमा अध्ययन अनुसन्धान गर्नुपर्छ, यिनलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो माग रहेको छ।
हजुर, अब तपाईँले अफ्ताब आलमलाई उन्मुक्ति दिने फैसलालाई न्यायिक हिसाबले चाहिँ यो विपरीत भयो भनेर तपाईँले जुन उजुरी हाल्नु भएको छ, यसको सत्य तथ्य छानबिन भएर न्यायिक परिषदबाट यसको न्याय पाउने अवस्था रहला पीडितहरूले?
हो, पहिलो नम्बरमा रौतहट जिल्ला अदालतको जुन फैसला मातृका प्रसाद आचार्यले जुन फैसला गर्नुभएको छ, त्यो फैसला, त्यो आदेशको सम्पूर्ण डकुमेन्ट मिसिल जिरो लेभलबाट सबै र उच्चमा पनि जिल्लाको फैसला उल्टाइ पाऊँ भनेर जो प्रतिवादी जानुभयो त्यो उहाँको निवेदन, मिसिल, सबै आवश्यक कागजात, आदेश सबै पेपर चाहिँ ल्याएर छानबिन गर्नुपर्छ। यहाँबाट तपाईँको चाहिँ न्याय पाइन्छ। अब त्यसको पूर्णपाठ आउन टाइम लाग्ला, त्यो आइसकेपछि सरकारी वकिल पनि सर्वोच्च जाँदैछ र म युवराज सफलको पनि अफ्ताब आलम नामको एउटा हत्यारा नरसंहारकारीलाई जेलमा हाल्नको लागि मेरो तर्फबाट पीडितलाई धेरै धेरै सहयोग हुन्छ।
हजुर
मेरो तर्फबाट मैले गर्नुपर्ने कुराहरू गर्ने युवराज सफल तयार छ।
हजुर, अब यो न्यायालयले गरेको फैसलालाई हामीले सम्मान गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, तर यो जुन किसिमको फैसला आएको छ, यो फैसलामा को को जोडिएको छ? काङ्ग्रेसको हात छ भनेर बुझ्ने अथवा सरकारको हात छ भनेर बुझ्ने, यसमा दोषी को
अब मैले सुन्दैछु खुसी प्रसाद थारू भन्ने श्रीमान नेपाली काङ्ग्रेसको कोटाबाट उहाँले नियुक्ति लिएको, विजय गच्छेदार नामको एउटा भ्रष्ट मान्छे, यसले चाहिँ यो भ्रष्टलाई विशेष अदालतमा हुँदाखेरि चोख्याउन भूमिका खेल्ने त्यही थारू भाइ रहेछन्। हेर्नुहोस्, उहाँले जोगाएको भन्ने कुरा आएको छ। एकातिर काङ्ग्रेसको सिफारिसबाट न्यायाधीश भएको, अर्कोतिर काङ्ग्रेसका मान्छेलाई जोगाएको, अहिले फेरि त्यो गरेको। शेरबहादुर देउवाले 5-6 वर्ष अगाडि के भन्नुभएको थियो? म आलमलाई जोगाउन कोसिस गर्छु, मेरो जिम्मा हो, म गर्छु, म बचाउँछु भन्नुभयो।
हो? हो,
अनि यो भन्ने अधिकार कसले दियो? शेरबहादुर देउवालाई छानबिन गर्नुपर्छ कि पर्दैन? अब त्यसैले गर्दाखेरि
त्यसो यसमा कसो कनेक्सन छ भन्ने कुरा पनि त महत्त्वपूर्ण होला।
त्यही हो, अब शेरबहादुर देउवाको कनेक्सन छ यो। त्यसैले पनि यो फैसला गर्ने न्यायाधीशहरू उप न्याय परिषदले छानबिन गर्छ। कानुनसम्म तरिकाले मैले न्याय परिषदलाई जिम्मा दिएको छु। म एउटा निवेदक पनि हुँ, होइन, न्यायको एउटा अभियन्ता पनि हुनुको नाताले न्याय परिषदलाई मैले भन्नुपर्ने कुरा भनेको छु। युवराज सफलले बोलेका कुरा राष्ट्र र जनताको सामु आम मिडियाबाट पनि गएको छ, तपाईँको मिडियाबाट पनि जान्छ। मैले गर्नुपर्ने भन्नुपर्ने कुरा सिस्टमेटिक तरिकाले मैले राखेको छु। आशा छ न्याय परिषदले पक्कै पनि पीडितलाई न्याय, त्यो न्यायाधीशहरूलाई कारवाही गर्छ भन्नेमा मलाई विश्वास छ।
हजुर, अब यस्ता घटनाहरू, किनभने नेपालमा अफ्ताब आलमको विषय भनेको जिउँदै मान्छेहरूलाई इट्टा भट्टामा हालेर मारिएको भन्ने आरोप उहाँमाथि छ र त्यो घटनामा 23 जनाको मृत्यु भएको थियो। युवराजजी, यस्तो जघन्य अपराधमा राष्ट्र यदि साँच्चै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको कनेक्सन छ भने चाहिँ यो ठुलो घटना होला नि।
अब तपाईँलाई म एउटा कुरा के भन्छु भने, कुनै पनि कुरा सोच्नु अगाडि हामी त्यसको चाहिँ पछाडि फर्केर हेर्नुपर्छ।
यसको नजिरलाई कसरी हेर्ने?
संविधान सभाको निर्वाचन हुने बेलामा आफ्नो तर्फबाट चाहिँ जित हासिल गर्नको लागि हात हतियार बनाउने, बम गोला बारुद बनाउने त्यो खालको सिनारियोमा त्यहाँ आन्तरिक रूपमा चाहिँ चुरोट सल्काउँदा अब त्यहाँ पड्क्यो, घटना घट्यो, विस्फोट भयो।
हो हो।
त्यहाँ भइसकेपछि विस्फोटमा जो घाइते मरे, केही मरेका भनेको छ, केही घाइते भएकोलाई गाडीमा हालेर इँटा भट्टामा लगेर जलाइदिएको छ, होइन? यत्र मान्छे मरेका प्रमाण छन्। अनि एउटाले भनेछ, खोइ घटनास्थल बम पड्क्यो, खोइ बम पड्क्यो, अनि खोइ इँटा भट्टा खरानी भयो, खोइ खरानी हावाले उडायो। यस्तो भनेर उन्मुक्ति दिन मिल्छ? यो कुनै पनि हालतमा मिल्दैन। अब मुख्य रूपमा मैले तपाईँलाई के भन्न चाहेँ भने, तत्कालीन घटना हुँदाखेरि सिडिओ को थियो, एसपी को थियो, अनि विभिन्न इलाकामा प्रहरी प्रमुख को थियो, त्यो बेला महाधिवक्ता को थियो, गृहमन्त्री को थियो, प्रधानमन्त्री को थियो, महाधिवक्ता को थियो त्यो बेलामा, सरकारी वकिल कार्यालय, उच्च सरकारी वकिलको कार्यालयको चाहिँ हाकिमहरू को को थियो, यी सबैको सेटिङमा चाहिँ घटनालाई गुपचुप गरियो।
हजुर।
अन्तत महाधिवक्ता कार्यालयको निर्णयका विरुद्धमा पीडितहरू तपाईँको चाहिँ सर्वोच्च अदालत गए। सर्वोच्चले नै आदेश गरेपछि बल्ल यो घटना अगाडि बढेको, कारबाही अगाडि बढेको हो।
हजुर।
एउटा बहादुर एसएसपी, अहिले सायद डिआइजीमा बढुवा भयो जस्तो लाग्छ मलाई, होइन, भूपेन्द्र खत्री, भूपेन्द्र बहादुर खत्री एसपी हुँदाखेरि यो हत्यारालाई समाएको हो के? यस्ता हत्याराहरूलाई ठेगान लाउने एउटा नेपाल प्रहरीको होनार अफिसर पनि जन्मेका थिए। अब त्यसैले गर्दाखेरि यो विभिन्न घटना घटाउनेमा पार्टी स्तरको पनि हात हुन सक्छ। मानव अधिकार आयोगमा गएर हुन्छ कि अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि यो विषयमा कुरा उठाउनुपर्छ। जसरी रिगल ढकाल भन्ने एउटा गुन्डा, एउटा हत्यारालाई अदालतले फेरि जेल पठायो, त्यसै गरी अफ्ताब आलम भन्ने मान्छे पनि जेल जान्छन्।
हो।
अर्को एउटा अचम्मको कुरा म सुनाउँछु तपाईँलाई। जब 11 बजेतिर युवराज सफलले न्याय परिषदमा उजुरी दर्ता गरौँ, त्यसपछि 11:30 आसपासमा मैले मिडियालाई पठाएको थिएँ। मिडियाले छ्यापछ्यापी आयो।
हो।
त्यो न्युज पढेको सुनिसकेपछि अफ्ताब आलमको चाहिँ मस्तिष्कघात भयो।
हो, उहाँलाई हो मस्तिष्क घात भयो, उहाँलाई उपचारमा हुनुहुन्छ उहाँले।
हो, जिउँदै इँटा भट्टामा मान्छे पोल्दाखेरि तिमीलाई पोल्छ, ती मृतको आँसुले पोल्छ, रगतले पोल्छ तिमीलाई, खरानीले तिमीलाई पोल्छ। भगवान्ले पनि तिमीलाई चाहिँ न्याय दिएछन्। मर्यौ भने त ठिकै छ, श्रद्धाञ्जली लेखिदिउँला, बाँच्यौ भने तिमीलाई सर्वोच्चमा आदेश गरेर जेल कोचेर छोड्ने हो। अफ्ताब आलमलाई भगवान्ले पनि दिए सजाय। सुनिन्छ अहिले आग लगाइदिन्छु भन्ने मान्छे अहिले के भन्छ अरे, मैले मारेको हो, मैले मारेँ, मैले मारेँ भन्छ अरे अहिले। त्यो अवस्था छ अहिले, हेर्नुहोस् होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँलाई अब कानुनले दिने दण्डमा हामी विश्वास गरौँ। कोही मान्छेको मृत्युमा, घाइतेमा हामीले अब खुसी हुनुपर्ने अवस्था छैन। मानवीय संवेदनाको कुरा हुन्छ।
हो।
भगवान्ले उहाँलाई सजाय दिन्छन् भने हाम्रो केही छैन। हामी कोही मान्छे मरोस्, सडोस्, बिरामी भयो हामी भन्दैनौँ।
हजुर।
कानुनसम्म तरिकाले उसलाई चाहिँ कारवाही गरिन्छ भने बाँचेर कारवाही भोगोस् न। अब भगवान्ले चाहिँ होइन तँलाई माथि लान्छ, तेरो मिति पुग्यो भन्छन् भने हाम्रो के लाग्छ र? मेरो मिति पुग्ला, तपाईँको पुग्ला, कसले जिम्मा ल्याएको छ यहाँ?
हो।
पाप धुरीबाट करायो, इँटा भट्टामा मान्छे पोलेको धुरीबाट पाप करायो। अब बाँच्ने सम्भावना चाहिँ मस्तिष्कघात भनेको चाहिँ त्यो कन्डिसनमा पड्केपछि त्यो हुने हो।
हजुर।
त्यो भएर यस्तोमा चाहिँ प्राय मान्छे बाँच्ने सम्भावना चाहिँ हुँदैन।
हजुर। युवराजजी, जस्तो अफ्ताब आलमको विषयमा अदालतले दिएको कारणहरू, आधारहरू हेर्ने हो भने अदालतले भन्दैछ, आदेशमा भनिएको छ कि अफ्ताब आलमले मान्छेलाई त्यसरी जिउँदै मान्छेलाई इट्टा भट्टामा पोलेको भन्ने प्रमाण भेटिएन लगायतका धेरै आधारहरू प्रस्तुत गरेको छ।
तपाईँलाई म के कुरा
ती आधारहरू चाहिँ मान्न लायक त छन् होला नि।
तपाईँलाई म एउटा कुरा के भन्छु भने जिल्ला अदालतका न्यायाधीश मातृका प्रसाद आचार्यलाई कुन नजिरमा हेर्नुभयो त अनि? एउटा जिल्ला अदालतको न्यायाधीशले गरेका कुरालाई यो चाहिँ पागलपन हो भन्न मिल्छ? मिल्दैन। मैले अघि एउटा कुरा भने, एकजना जाहेरवालाको मान्छेलाई बाटोमा हिँड्दा हिँड्दै गोली हानेर मारियो, त्यो अहिलेसम्म छानबिन भएको छैन भने किन छानबिन भएन त? यो छानबिन हुन नसक्नुको कारण के हो? यत्र मान्छे इँटाभट्टामा जिउँदै जलेर मारिएको छ, जलाइएको छ, अनि प्रमाण छैन भन्ने। यत्रो दुनियाँले सर्वोच्चले धरी देखेको प्रमाण यी थारूहरूले देखेनन्? कहाँसम्मको अन्याय हो यो? योसम्मको अन्याय गर्ने छुट उहाँहरूलाई छैन। यदि दम छ भने अदालतको अपहेलनामा मुद्दा ठोक्न गयो हुन्छ युवराज सफलका विरुद्धमा। म त न्याय परिषदमा गएर मुद्दा दर्ता गरेर बोल्याउ, उसै हावातालमा हामीले बोला होइन। तपाईँले पनि मलाई उसो यहाँ बोल्न बोलाएको होइन।
हजुर।
न्याय परिषदमा मैले उजुरी दर्ता गरेपछि यो विषयमा तपाईँले सोध्न बोलायो मलाई।
हो।
कोही माइकालालको दम छ? दम छैन। छ भनेदेखि कारवाही गरेर देखाऊ। आऊ आऊ, च्यालेन्ज, ओपन च्यालेन्ज, आऊ मुद्दा हाल, जेल हाल युवराज सफललाई। म हत्यारालाई जेल हाल्नुपर्छ भनेर हिँड्ने मान्छे, हत्यारालाई छोड्ने हत्यारा अर्कोहरू आउँछन् भनेदेखि तिनीहरूलाई मेरो केही भन्नु छैन।
हजुर।
म न्याय परिषदमा वैधानिक बाटो हिँडेको छु। यस्ता अपहेलनाका मुद्दा एक होइन हजार खेप्न युवराज सफल तयार छ। तपाईँले खेप्नै पर्दैन, केही गरी भयो भने म डबल खेप्छु म, तपाईँ ढुक्क आउनुहोस्। युवराज सफल नेपालको न्यायमूर्ति, नेपालको अदालतमा विश्वास गर्छ, तर एउटा हत्यारालाई छुटाएको विषयमा चाहिँ जन जन मन मनबाट यो कुरोमा शङ्का व्यक्त भएको छ।
हजुर। हजुर।
यसको निराकरण गर्नु आवश्यक छ। यति कुरा हो।
अब अफ्ताब आलमको विषय रह्यो, अर्को नेपाली काङ्ग्रेसले गृहमन्त्री रहनुभएका रमेश लेखकको विषय पनि अहिले जल्दो बल्दो बनेको छ। मानव तस्करीमा र भिजिट भिसा प्रकरणमा दिनको 50 लाख रकम चाहिँ असुलेको विषय बाहिर आएको छ। सरकारले भन्दैछ उहाँले किन राजीनामा दिने, प्रधानमन्त्रीज्यू समेत भन्दै हुनुहुन्छ रमेश लेखकमाथि पूर्वाग्रह राखी उहाँको राजीनामा असम्भव भनेर प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ र रमेश लेखकले पनि पत्रकार सम्मेलन गरेर म माथि पूर्वाग्रह भयो, मलाई चाहिँ फसाउन खोजियो र मैले पनि न्याय पाउनुपर्ने होला भनेर उहाँले उल्टै न्यायको चाहिँ खोजी गर्नुभएको छ। यो अवस्थामा के भन्ने गृहमन्त्रीज्यूको राजीनामाको विषय?
रमेश लेखकलाई न्याय युवराज सफलले दिन्छ। अब युवराज सफलको शरणमा आऊ, सरेन्डर गरेर आऊ। रमेश लेखकलाई, केपी ओलीलाई, प्रचण्डलाई, देउबालाई सबैलाई न्याय मैले दिन्छु। यो रवि लामिछानेलाई नागरिकता त मैले दिए हो। युवराज सफललाई विश्वास गरेर आउनुहोस्। युवराज सफलले न्याय चाहिन्छ कि के चाहिन्छ, युवराज सफलले दिन्छ। अर्को कुरा, हिजो रमेश लेखकले
हो, सरकारले किन चाहिँ राजीनामा असम्भव भनिराखेको छ नि युवराजजी?
म भन्दैछु, हिजो रवि लामिछानेलाई केस पर्दाखेरि पनि तपाईँको चाहिँ नैतिकताका आधारमा प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ भनेर कुरा उठेको होइन। त्यही रमेश लेखक हो त्यहाँ रोस्टमा उफ्रिने, आज तपाईँले राजीनामा किन दिन नपर्ने? अनि गृहमन्त्रीले भन्नुभएछ अरे मेरो विरुद्धमा त कहीँ उजुरी परेकै छैन, मैले किन दिने भन्नुभएछ। ए भाइ, गृह मन्त्रालयको गृहमन्त्रीका विरुद्धमा प्रधानमन्त्री कार्यालय मैले उजुरी दर्ता गरे हो कि होइन? संसदीय छानबिन समितिमा तपाईँको चाहिँ माग गर्दै मैले उजुरी सभामुखलाई गरेर दिएको हो कि होइन? नेपाली काङ्ग्रेसको एकजना नाम बिर्सेँ मैले, रमेश लेखकका विरुद्धमा कुनै उजुरी परेको रहेछ भने राजीनामा दिनुहुन्छ भनेको छ। मैले दिइसकेँ उजुरी, कान छैन, आँखा सुनिँदैन, आँखा देखिँदैन, कान सुनिँदैन, उजुरी दिने मान्छे युवराज सफल हो।
हो,
त्यसैले प्रश्न चिन्ह उठेपछि राजीनामा दिनुपर्छ, आजै दिनुपर्छ, भोलि दिनुपर्छ, पर्सि दिनुपर्छ, अहिले दिनुपर्छ।
हजुर। तर प्रधानमन्त्रीज्यूले पर्दैन भन्नुभएको छ, उहाँको राजीनामा दिनु पर्दैन, किन दिने?
को केपी ओली? को त्यो गिरिबन्धु? को त्यो गिरिबन्धु? गिरिबन्धुले भनेर हुन्छ? नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार केपी ओली हो कि होइन? शेरबहादुर देउवा हो कि होइन? अनि यिनले भनेर हुन्छ? को केपी ओली? केपी ओलीले भनिसकेको हो नि, केपी ओली सर्वोच्चको चाहिँ प्रधान न्यायाधीश हो, शेरबहादुर देउवाको पार्टी तपाईँको सर्वोच्च अदालत हो, अनि शेरबहादुर देउवालाई चाहिँ के न्यायाधीश बनाएको छ, प्रधान न्यायाधीश? यिनले जति गरे पनि तपाईँको चाहिँ लुटको चाहिँ धन्दाको चाहिँ पर्दाफास हुन नपर्ने, छानबिन हुन नपर्ने, कुनै पनि हालतमा रमेश लेखकको राजीनामा आउनुपर्छ। अनि
होइन, देशको प्रधानमन्त्री केपी शर्मा ओलीले पर्दैन, अरूले भनेर हुन्छ र राजीनामा दिनुहुन्न उहाँले भनेर भनिराख्नु भएको छ।
ए केपी ओली भन्ने मान्छे के कुरा गर्ने? शपथ ग्रहण गर्दैछ प्रभुको, परमेश्वरको नाममा, भगवानको नाममा शपथ ग्रहण गर्नु पनि त्यो पर्दैन। ही गरेर ही काण्ड त आएकै थियो के अरे। यस्ताले ठुलो कुरा गर्ने हामीसँग कुनै पनि हालतमा छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, रमेश लेखकले तत्काल राजीनामा दिनुपर्छ। अनि त्यसपछि तपाईँ के गर्नुपर्छ भने विगत 5 वर्षदेखिको भिजिट भिसामा पेस गरिएका कागजात, भिजिट भिसामा बाहिर गएका मान्छेहरूको विवरण, के के कागजात थियो, त्यो बेलामा गृहमन्त्री को थियो, गृह सचिव को थियो, अध्यागमन प्रमुख एयरपोर्टको हाकिम को थियो, मन्त्रीको सचिवालयमा को थियो, अध्यागमनको कर्मचारी को थियो, छानबिन गर्नुपर्छ।
हो, गृहमन्त्रीको चाहिँ सचिवालयमा रहेका शाखा अधिकृत स्वयंले सर्वोच्च अदालतमा भ्रष्टाचारको आरोप खेपिरहेको अवस्था छ।
हो, यस्ता भ्रष्टाचारीलाई कारवाही नगर्ने अनि ठुलो कुरा गर्ने। गगन थापा भन्ने एकजना राष्ट्रिय देवर गएर के भन्छ, किर्तिपुरको डाँडामा जानुहोस्, महिनाको 3-4 लाख त पाइन्छ भन्छ। यिनको सानदाई रमेश लेखकले चाहिँ 50 लाख मजाले आरामले दिनमा हान्ने, हामीलाई चाहिँ भ्रममा पार्ने। अनि राष्ट्रिय देवर विश्वप्रकाश शर्मा सगरमाथा चढ्ने बहानामा रमाइलो गर्दै गएको छ अरे। ए गगन थापा, विश्वप्रकाश कहाँ छौ तिमीहरू? तिम्रो राष्ट्रिय भाउजूले चाहिँ 5 करोड रुपियाँ गभर्नर बनाइदिन्छु भनेर आराजुको चाहिँ स्वयं भाइले लिएर फरार भएको रहेछ अहिले। अनि आराजुको भाइले 5 करोडमा गभर्नर बेच्ने, रमेश लेखक अब 50 लाख दिनको झ्याम हान्ने, अनि यिनले ठुलो कुरा गर्ने। त्यसैले गर्दाखेरि यो समग्र प्रकरणमा अहिले समय छ, राजीनामा देऊ, कारवाहीमा सहयोग गर, अनुसन्धानमा सहयोग गर। तिमी गृहमन्त्री हौ मानिन्छ, तर आरोप लागेको आरोपितले संसदमा बोल्ने होइन। तिमीले बोल्ने भनेको प्रहरी कार्यालयमा हो, सरकारी वकिलमा बयान दिने हो, अनि अदालतमा बयान दिने हो, संसदमा बोल्ने होइन।
हजुर,
रवि लामिछानेलाई बोल्न नदिएर 3 महिना बन्द गर्यौ, तिमीलाई पनि 6 महिना बन्द गरिदिने, बोल्नै नदिने। अब किन बोल्न दिने? भोलि एउटा बलात्कारको आरोपित होला रे, बोल्न खोज्ला रे, एउटा चोर होला रे, फटा होला रे, सबलाई हामीले बोल्न दिने संसदमा?
हो,
संसदको गरिमा छैन। त्यसैले यो प्रकरणमा चाँडोभन्दा चाँडो छानबिन होस्। यदि हुँदैन भने भिजिट भिसा प्रकरण र मानव तस्करीको जालो युवराज सफलले निकाल्छ। ढुक्क हुनुहोस्।
होइन, सरकारले बचाउन लागेको जस्तो देखियो नि युवराजजी। तपाईँले यत्रो मुद्दा हाल्नु भएको छ, तपाईँ न्याय परिषदमा धाउनु भएको छ, सर्वोच्चमा धाउनु भएको छ, विभिन्न सम्बन्धित निकायमा यहाँले उजुरी हाल्नु भएको छ, तर सरकारले भने गृहमन्त्रीज्यूलाई अब बचाउनको लागि सबै तयारी गरेको देखिन्छ।
तपाईँलाई एउटा कुरा के
गृहमन्त्रीज्यूले पनि ममाथि पूर्वाग्रह भने उहाँ बच्न खोज्दै हुनुहुन्छ।
सुन्नुहोस्,
उहाँले त रवि लामिछानेको नाम लिनुभएको छ, रामबहादुर थापाको बादलको नाम लिनुभएको छ, हो बालकृष्ण खाँडको नाम लिनुभएको छ।
मैले भनिसकेँ सबै 5जना 5 वर्ष यताका गृहमन्त्रीहरू उप छानबिन गर्नुपर्छ, यी सबैलाई जेल हाल्नुपर्छ। यदि नेपाल सरकार हो भने भ्रष्टाचारीको छानबिन गर्छ, यो दलाल सरकार छ भने कसैलाई छानबिन गर्दैन। यो दलाल सरकार हो कि नेपाल सरकार हो? म आफै कन्फ्युज भएको छु यहाँ। यदि नेपाल सरकार हो भने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। दलाल सरकार जस्तो देखिँदैछ यहाँ, दलाल कसरी नेपाल सरकार भयो यहाँ? भ्रष्टहरूलाई एकपछि अर्को उन्मुक्ति दिने सरकार नेपाल सरकार हुन सक्दैन। यो दलाल सरकार हो, यो माफियाको सरकार हो, यो लुटेराको सरकार हो। यो यस्ता सरकार जनताले खारेज गर्छन्, यही कुरा भन्न चाहन्छु म।
हजुर युवराजजी, नेपालमा गणतन्त्र लोकतन्त्र आयो भनिन्छ। अस्ति मात्रै सरकारले गणतन्त्र दिवस मनायो, राजावादीहरू सडकमै छन् अहिले पनि। तर हिजो माओवादी अध्यक्ष प्रचण्डलाई प्रश्न सोधेकै आधारमा नुवाकोटका एकजना युवालाई पक्राउ गरेको विषय र माओवादीका कार्यकर्ताहरूले पिटपाट गरेको विषय पनि सार्वजनिक भएको छ। यो घटना भर्खरैको ताजा घटना हो। गणतन्त्र लोकतन्त्र आउँदाखेरिमा प्रचण्डलाई प्रश्न सोद्धाखेरिमा यो किसिमको जुन किसिमको थुनिनुपर्ने, उहाँलाई पिटाइ खानुपर्ने, यसलाई कसरी हेर्ने?
एक नम्बरमा यो गणतन्त्रको पूर्व सन्ध्यामा दुई तिनवटा घटना घटे।
हो।
एउटा घटना के घट्यो भन्दाखेरि बुटोलमा एकजना राष्ट्रपति रामचन्द्र पौडेलकै निगाहमा आम माफीमा पाएका समथिङ नाम बिर्सेँ मैले, एकजना व्यक्तिले चाहिँ के गरे त भन्दाखेरि आफ्नो पूर्व श्रीमती र दुई बच्चाको चाहिँ हत्या गरे।
हो।
ती मान्छे गणतन्त्रमा रामचन्द्र पौडेलको निगाहमा आम माफीमा परेका थिए। त्योभन्दा अगाडि आफ्नो दाइको हत्या गरेर जेल बसेको मान्छेलाई यो आतङ्ककारी सरकार, दलाल सरकारले माफी मिना दियो। गणतन्त्रको केही दिन अगाडि घटेको प्रतिनिधि घटना यो। त्यसपछि लगत्तै अफ्ताब आलम भन्ने एउटा जनहत्यारो आम नरसंहारकारी गुन्डा हत्यारा माफियाको नाइके देशद्रोहीलाई अब उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले चाहिँ सफाइ दियो। र अहिले भन्नुभयो हिजो मात्रै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, श्री 3 महाराज प्रचण्ड वीरविक्रम दाहाललाई क्वेसन सोधेको भनेर एकजना राप्रपाको कार्यकर्ता रहेछन्, ती पछि थाहा भयो राप्रपाको एउटा कार्यकर्तालाई रामधोलाई हानेर थुन्ने काम भयो।
हो। हो।
अब यहाँ तपाईँलाई म भन्छु, भोलि मानौँ राजेन्द्र लिङ्गदेनले कुनै आमसभा गरेर छन् रे, माओवादी वाइसेलको कुनै सदस्यलाई चित्त बुझेन, के हो यो भनेर सोध्न गयो भने भोलि माओवादीका कार्यकर्ताहरूलाई कुट्यो भने के हुन्छ?
हो।
कुट्न पाइने हो? भोलि एमाले ओलीको चाहिँ एउटा कार्यक्रममा माओवादीको कार्यकर्ता गएर सोध्यो भने कुट्न पाइन्छ? गुन्डागर्दी गर्न पाइन्छ? यो छोटे महाराज को प्रचण्ड? कहिले 17,000 भनेछ, कहिले 5,000 भनेछ, क्यान्टोनमेन्ट घोटालाको जम्मा खाएको छ। यिनले गर्न खोजेको के हो? यी राजा हुन् देशको, को हुन् प्रचण्ड? पहिला को भन्ने कुरा आइडेन्टिटी बनाएर आउन मेरो चुनौती छ।
हजुर।
त्यसरी मान्छेलाई कुटपिट गर्न मिल्छ? यी भिजिलान्तेहरूले कुटपिट गर्ने यो कहाँको तरिका हो? यो मैले घोर भर्सना गर्दछु।
हजुर।
यसरी नागरिकलाई कुटपिट गर्न पाइँदैन, जेल हाल्न पाइँदैन। प्रचण्ड भन्ने छोटे राजा हो क्या त्यो, कुनै ठुलो महाराज धिराज सरकार होइन, श्री 3 हो क्या, श्री 3 छोटे महाराज। यस्ताको विषयमा कुरा नगरौँ
हजुर। अब गणतन्त्र लोकतन्त्र आउँदा पनि जनताले प्रश्न गर्न नपाउने यो अवस्थाको विषयमा युवराज सफलले केही मुद्दा हाल्ने, उजुरी गर्ने त्यस्तो केही गर्दैन हो?
है। ठिकै छ। अब यो विषयमा अभिव्यक्ति स्वतन्त्रताको कुराहरू छ, संविधानले बोल्नको लागि मौलिक अधिकारहरू दिएको अवस्था छ। यदि
तर अहिले त बोले कि पक्राउ गर्छ राज्यले।
ठिक छ, अब छोडी पनि सक्यो होला। म जस्तो प्रचण्ड जस्तो मान्छेलाई किन यसो भनिस् भनेर पुलिसले पनि खातिरदारी गरे होला, चाकरी गरे होला नि त बिचरा। ती कार्यकर्ता भिजिलान्तेहरू त हुन्, ती पनि ती टोले गुन्डाहरूले पनि कुटपिट गरे होलान्। हाम्रो भगवान्लाई छुने फरक कुरालाई पचाउन सक्ने त्यो क्यापासिटी चाहिँ देखिएन, त्यो राजनीतिक संस्कारभित्र पर्दैन।
हजुर।
त्यही हो।
युवराजजी, जस्तो पछिल्लो समयमा राजावादीहरू सडकमा छन् कि राजा ल्याउनुपर्छ, देशमा लोकतन्त्र गणतन्त्र आए पनि जनताले प्रत्याभूति गर्न पाएनन्। अब यही एउटा प्रश्न सोधेकै विषयलाई नजिर मानौँ न, प्रश्न सोधेकै आधारमा उनी पक्राउ पर्नु पर्यो, पिटाइ खानु पर्यो र देशमा अब यो व्यवस्थाभन्दा बरु धेरै राजा पाल्नुभन्दा एउटा राजा नै ठिक हो कि भन्ने राजावादीहरू सडकमा छन्। उनीहरूको प्रदर्शनलाई लिएर प्रधानमन्त्रीज्यूको अभिव्यक्ति पनि चर्चामा रह्यो। प्रधानमन्त्रीज्यूले अगाडि के भन्नुभयो भने राजावादीहरूलाई धुलो पिठो बनाउनुपर्छ, 15 गते काठमाडौँ कब्जा गर्ने हो र एमालेका कार्यकर्ताहरूले त खुँडा सिम्बोलिक रूपमा खुँडाहरू लिएर सडकमा उत्रेको दृश्य पनि यहाँले देख्नुभयो। यस्तो गर्न पाइन्छ? प्रधानमन्त्रीज्यूले हामी काठमाडौँ नियन्त्रणमा लिन्छौँ, कब्जामा लिन्छौँ भनेर अभिव्यक्ति दिनुभयो, तर त्यस्तो गर्नु भएन,
यस्तो छ, यस्तो छ, यस्तो छ। प्रधानमन्त्रीजीले त्यस्तो अभिव्यक्ति दिन मिल्दैन।
दिनुभयो तर कार्यान्वयनमा त देखिएन।
एउटा प्रधानमन्त्री जस्तो मान्छेले त्यो बोल्न मिल्दैन। अब एउटा कुरा के छ भने तपाईँलाई व्यवस्थाको पक्ष र विपक्षमा आन्दोलन भइरहेको छन्। हिजो पनि हामी व्यवस्थाको विरुद्धमा लडेर आएको हो। हामीले गणतन्त्रको आन्दोलन गर्दाखेरि हामीलाई घर घरबाट गिरफ्तार गरेर लाने, नजरबन्दामा हाल्ने, गोली हान्ने, मार्ने काम सत्ताले गरेकै हो।
हो।
तर हिजो राजावादीहरूले जसरी दमन, त्यो खालको हत्या आतङ्क चाहिँ अहिलेको सरकारले मच्चाएको छैन। एउटा चाहिँ पोजिटिभ कुरा हो। हिजो गणतन्त्र जिन्दाबाद भने राजतन्त्र मुर्दाबाद भन्दाखेरि खाल्टोमा लुकेर भन्छ कि रुखको पछाडि घारी पछाडि लुकेर भन्नु पर्थ्यो। हामीलाई गणतन्त्र जिन्दाबाद भन्दाखेरि धेरैलाई मृत्यु लोकमा पुर्याइदिएको छ त्यो बेलाको सरकारले। अहिले त तपाईँ यहाँनिर सभा गर्नुहोस्, यहाँ सम्मेलन गर्नुहोस् भने हामीले समय दिएको छ, सुरक्षा दिएको छ। त्यसले गर्दाखेरि रैतीहरूले भनेको भरमा राजा आउने सम्भावना छैन। राजै बनाउने युवराज सफललाई बनाउनु त राजा। मेरो चाहिँ अधिकार छैन, म दास बनेर बस्नुपर्ने, अर्कोलाई चाहिँ हामी रैती बनेर बस्नुपर्ने, अर्को राजा बन्ने। यो लोकतान्त्रिक व्यवस्थामा सबै जनताको हैसियत राजा बराबरी हुन्छ।
होइन, नाम मात्रै लोकतन्त्र भयो, लुटतन्त्र भयो।
लोकतन्त्र भए पनि अलिकति राजतन्त्र ल्याउनु त न म यो लुटिराख्ने लुटेरा तन्त्रको गणतन्त्रवादीको सपोर्टर हुँ, न राजावादीको सपोर्टर हुँ। एउटा लुटिरहँ भन्छ, अर्को मैले लुट्न पाऊँ भन्छ। यी दुइटै लुटेरा हो। यता लुटेराको पक्षमा युवराज सफल छैन। म नेपालवादी हो। उत्तर कोरियाको जस्तो शासन व्यवस्था ल्याएर यी ठगहरूलाई जेलमा नहालेसम्म अगाडि बढ्न सकिन्न। अब दुईटै नेपाली जनताले राजतन्त्र चाहिन्छ भनेर निर्णय गर्छन् भने त्यसलाई युवराज सफलले स्वीकार्छ।
हजुर, भनेपछि नेपालमा अलिकति क्रूर खालको चाहिँ शासन चाहिएको हो त्यसो भए।
हो, हामीहरूलाई केही चेतनै छैन। प्रजातन्त्र भने के हो थाहा नपाउँदै, लोकतन्त्र भन्यौँ लोकतन्त्र थाहा नपाउँदै गणतन्त्र भन्यौँ, लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र थाहा नपाउँदै जनवादी गणतन्त्र, के को गणतन्त्र? जनता गणतन्त्र भनेको जनताको शासन हो। जनताको शासन छ कि दलालहरूको शासन छ यहाँ अहिले? केपी शेरबहादुर, प्रचण्डहरू, यिनका घरमा सधैँ दसैँ, यिनका घरमा सधैँ रमाइलो, कहाँबाट आउँछ पैसा यत्रो राज्य दोहन गर्नलाई? तिनलाई चाहिँ तपाईँको दर्जनौँ सुरक्षा गार्ड, करोडौँ खर्च तिनीलाई कसको बाउले दिन्छ? कहाँ जागिर छ, व्यवसाय छ तिनीहरूको? तर एउटा जनता आज पनि भोक भोकै परेको छ, आङमा लुगा छैन, शरीरमा ढाक्नलाई कपडा छैन, पेटमा हल्ला अन्न छैन, हुम्ला जुम्लातिर तपाईँको चाहिँ आज पनि तपाईँको जनता तुइन चढेर हिँड्नु परेको छ।
हो।
तुइनबाट मान्छे खसेर कति मरेका छन्, यातायात छैन, सुत्केरी गराउन ल्याएको मान्छे बाटोमा मृत्यु भएको अवस्था छ, त्यहाँ बजेट दिनु पर्दैन? केपी ओली भन्ने एउटा निस्केको छ, उखान टुक्केहरू लगेर उहाँ चाहिँ आफ्नो जिल्लामा हुँदा नहुँदाको चाहिँ बजेट हाल्ने, प्रचण्ड भन्ने एउटा छ तपाईँको लगेर आफ्नो जिल्लामा बजेट हाल्ने, हुम्ला जुम्ला सुदूरपश्चिमतिर लगेर बजेट हाल्नु पर्दैन, दूर दराजमा विकास गर्नु पर्दैन।
हो, बेहुताल बनाएको अवस्था छ।
अनि पहुँच छ भनेर नेपालको भए जति बजेटको चाहिँ 80-90% चाहिँ पहुँचवालाको ठाउँमा हाल्ने, त्यसो गर्न मिल्छ? मिल्दैन। त्यसैले गर्दाखेरि एउटा तानाशाही व्यवस्थाको चाहिँ 5 देखि 10 वर्ष चाहिँ त्यो आवश्यकता छ। त्यसमा चाहिँ मेरो बहस हो।
हजुर युवराजजी, सरकारले राजावादीको आन्दोलनलाई संविधान विरोधी बनेको छ, संविधानमा व्यवस्था गरिएको छ। तपाईँ त संविधान पनि पढ्नु भएको छ, संविधान राम्रोसँग अध्ययन गर्नुहुन्छ कि संविधानमा मान्छेले बोल्न पाउँछन्, सभा जुलुस गर्न पाउँछन्, प्रदर्शन गर्न पाउँछन्, तर सरकारले नारायणहिटीभित्र चाहिँ नारायणहिटी वरिपरि निषेधित क्षेत्र तोकेको छ, 5 जनाभन्दा बढी भेला हुन नपाउने, नारा जुलुस गर्न नपाउने निषेधाज्ञा जारी गरेको छ।
हो हो।
अब भोलि बालुवाटारमा गर्ने, यसरी चाहिँ कोही पनि प्रदर्शन नारा जुलुस गर्न नपाउने हो राजावादीहरूले। यो संविधान विपरीत हो यो।
एउटा कुरा के छ भने तपाईँलाई मैले के भन्छु भने हिजो 2047 सालको संविधान अस्तित्वमा हुँदै गर्दाखेरि गणतन्त्रको लागि लड्दाखेरि पनि सरकारले निषेधाज्ञा जारी गरेको थियो, कर्फ्यू जारी गरेको थियो, प्रतिबन्धहरू लगाएको थियो, राजनैतिक दलमाथिको प्रतिबन्ध लगाएको पनि तपाईँले देख्नुभयो। एवं रीतिले चाहिँ अगाडि बढेको थियो भने अहिले पनि हिजो त्यो सत्ता बचाउनको लागि त्यो हत्कण्डा गरेको थियो सरकारले भने आजको सरकारले पनि हिजो राजतन्त्र बचाउन, राजतन्त्रवादी सरकारले चाहिँ त्यो गर्यो भने आज गणतन्त्रवादी सरकारले पनि गणतन्त्र बचाउन अनेक हत्कण्डा गर्छ। अनि नेपालको संविधानले व्यवस्था विरोधी भएर कसैले पनि काम कारबाही गर्नुलाई राजद्रोह भनेको छ, राज्य विरुद्धको कसुर भनेर संविधानमा लेखेको छ। मुलुकी अपराध संहिता 2074 यो कुरा लेखिएको छ। त्यही कानुन अन्तर्गत अहिले तिनकुने घटना प्रकरणमा पनि त्यही अनुसारको चाहिँ मुद्दाहरू चलेको अवस्था छ। त्यसैले गर्दाखेरि अब अहिलेको
होइन, कुनै घटनालाई राज्यद्रोहको मुद्दा भन्न मिल्छ? दुर्गा प्रसाईलाई हिरासतमा राखिएको छ, धेरै राजावादीहरू भनिएकाहरूलाई अहिले पनि हिरासतमा राज्यले राखेको छ, मुद्दा चलाएको छ।
हो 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 राज्य विरुद्धको कसुर, राजद्रोहको कसुरमा चाहिँ उनीहरूलाई त्यो लगायतका मुद्दामा चलाएको हुनाले
त्यो राज्यले त्यसो गर्न मिल्छ? त्यो राज्यद्रोहको मुद्दा नै हो त यो, के कारणले हो?
अहिले तपाईँको के छ होइन, मान्छेको नरसंहार भएको छ, मान्छे मारिएका छन्, व्यवस्थाको विरुद्धमा लडेपछि त्यही दफा हानेको छ। अरू कुरा तपाईँले संविधानमा पढ्नुभयो भने विभिन्न परिवर्तनहरू जस्तै गणतन्त्र, धर्मनिरपेक्षता होइन जस्ता कुराहरू चाहिँ परिवर्तन गर्न सकिने छैन, अपरिवर्तनीय छ भनेर लेखिएको छ क्या। त्यसले गर्दाखेरि यो संविधानले अहिलेको संविधानले चाहिँ व्यवस्थाको रक्षा गर्ने हो, अनि त्यो व्यवस्था रहे त संविधान रहन्छ, संविधान रहे व्यवस्था रहन्छ। त्यही भएर यो व्यवस्थालाई संरक्षण गर्नको लागि संविधानले नै प्रोटेक्सन गरेको छ कि तैँले यो व्यवस्था पल्टाउन पाउँदैनस् भनेको छ। अब विद्रोह गरेर लियो कसैले भने त त्यो त के भन्नु छ र? विद्रोह गर्ने जनताको अधिकार हो, जनताले संविधान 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 भनेर पढेर बस्दैन, तर संवैधानिक रूपमा चाहिँ यो व्यवस्था पल्टाउन मिल्दैन।
हजुर,
व्यवस्था पल्टाउन यदि कसैले खोज्यो भने राज्य विरुद्धको कसुर, राज्यद्रोहको कसुर, राजकाज सम्बन्धी मुद्दा एवं मुद्दाहरू लाग्ने गर्छन्।
होइन, राज्यले प्रहरी खटाउने, राज्यले सुरक्षा नदिने, त्यहाँ गोली चल्ने, राज्यको प्रहरीबाट हानेको गोली लागेर मान्छेको ज्यान जाने, अनि त्यहाँ कार्यक्रममा सहभागी भएकाहरूलाई राज्यद्रोहको मुद्दा, यो सुहाउँदो विषय हो। युवराजी, तपाईँ त मुद्दामा खेलेको मान्छे।
एउटा कुरा तपाईँलाई म भन्छु, अब त्यो कार्यक्रम जबरजस्ती उनीहरूले कानुन नमानिकन, कोहीसँग अनुमति नलिकन गरेको भए एउटा तर्कले व्याख्या गर्न सकिन्थ्यो। स्थानीय प्रशासनमा गएर बकाइदा शान्तिपूर्ण कार्यक्रम गर्छौँ भनेर स्थानीय प्रशासनले उपलब्ध गराएको ठाउँमा त्यो घटना घट्यो नि त।
हो,
त्यही भएर यो राजनीतिक आन्दोलनसँग यसको साइनो सम्बन्ध, कुखुरा बेचेको, भैँसी गोरु गाई बेचेको सम्बन्ध, बाख्रा बेचेको सम्बन्ध पनि छैन, खसी बेचेको सम्बन्ध पनि छैन, बिरालो कुकुर पालेको सम्बन्ध पनि छैन। यो विशुद्ध अपराधीकरण हो। यसलाई अपराधीकरण भएको नाताले त्यही ढङ्गले चाहिँ यसको सोल्युसन खोज्नुपर्छ। यसलाई कुनै राजनैतिक आन्दोलन भनिँदैन।
हजुर। अब राजावादीको आन्दोलन अगाडि बढिरहेको छ, दिनौँ प्रदर्शन भएको छ। कमल थापा राप्रपा नेपालका अध्यक्ष, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी लगायतका राजावादीहरू अहिले सडकमा छन्। जनताले चाह्यो भने त नेपालमा राज संस्था आउन पनि त सक्छ नि, होइन?
ठिक छ, दुई तिहाई नेपाली जनताले राजतन्त्र ठिक छ भने डिसिजन गर्छ भने त्यसलाई युवराज सफलले स्वीकार्छ। तर कुनै अदृश्य शक्तिले चलखेल गरेर देशी विदेशी षड्यन्त्रले ल्याएको राजतन्त्र या हिन्दू राष्ट्र टिक्नेवाला छैन। नेपाली दुई तिहाई नेपाली जनताले डिसिजन गर्छ भने त्यसलाई मान्नुपर्छ। फेरि जनताको हो
जनता आन्दोलनमा आएर यदि व्यवस्था पल्टायो भने त स्वीकार्नु पर्यो युवराजी।
किन परेन? त्यो दुई तिहाईभित्र त म पनि पर्छु, तपाईँ पनि पर्नुहुन्छ होला नि। जनताभन्दा ठुलो अरू कोही छ? तर यी रैती कमल थापा जस्तो तपाईँलाई थाहा छ, संविधान पहिलो संविधान सभा नभई दोस्रो संविधान सभाले संविधान बनाउँदै गर्दाखेरि कमल थापा होइन, धर्मनिरपेक्षता भनेको के हो भन्दाखेरि सनातनदेखि चलिआएको परम्परा नै धर्मनिरपेक्षता हो रे। यो पनि हो तरिका। कति करोड खाएर त बिके त्यहाँ। अनि राजेन्द्र लिङ्गदेन जो केपी ओलीको सहयोगमा चुनाव जित्ने, गणतान्त्रिक सरकारको उप प्रधानमन्त्री खाने, अनि यिनले गणतन्त्र ल्याउँछन्। एउटा छ ज्ञानेन्द्र शाही भन्ने हतियारको अडिटर, इन्डिया सरकारको इन्डिया आर्मीको हतियारको अडिट गरिदिने उनले। अस्ति पाकिस्तान र इन्डियाको हानामा कतिवटा जेट प्लेन खसे, फाइटर विमान कतिवटा खसे, हतियार गोली गट्टा कतिवटा प्रयोग भयो, कतिजना मान्छे मरे, रेकर्ड भन्नु पर्दैन। अनि अर्को एकजना नमुना सुन्नु सुन्नु सुन्नु
होइन, ज्ञानेन्द्र शाहीले त हेलिकप्टर भाग्न, हामीले हेलिकप्टर तयार गर्छौँ, तपाईँहरू भाग्न तयार रहनुहोस् भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यस्ता चाहिँ वाहियात मान्छेको मैले कुरा गर्दिनँ, जसको हैसियत छैन, औकात छैन, जो मान्छेको नाम लिनु आवश्यक छैन, त्यस्ता चर्चा किन गर्ने मैले?
उहाँ सङ्घीय संसदको सांसद हो नि त, राप्रपाको सचेतक हो।
म चिन्दिनँ, चिन्नु जरुरत छैन। त्यसो अर्को रविन्द्र मिश्र भनी छातीमा हात राखेर बिबिसीसँग अन्तर्वार्तामा कहाँ राजा आउँछ भन्ने मान्छे राजावादी, दुर्गा प्रसाई जस्ता मान्छेहरू राजावादी। केपी ओली र प्रचण्डले चाहिँ मेडिकल कलेजको सम्बन्धन दिएको भए, केपी ओलीले अस्ति 79मा टिकट दिएको भए, यिनको बैङ्कको कर्जा नभए यिनी यसरी आउँथे। त्यसैले यी रैतीहरूले राजतन्त्र ल्याउन सक्दैनन्। नेपाली जनता दुई तिहाई एकजुट भयो भने राजतन्त्र पनि ल्याउन सक्छ, जङ्गबहादुरको शासन ल्याउन सक्छ, किमजोङ शासन ल्याउन सक्छ, जुनसुकै शासन ल्याउन सक्छ। नेपाली जनताले आन्दोलनबाट ल्याउने कुरालाई चाहिँ युवराज सफलले स्वीकार गर्छ।
भनेपछि युवराज सफल जनताको पक्षमा छ।
जनताको निर्णयभन्दा ठुलो केही पनि हो। म न राजावादी न गणतन्त्रवादी, म हुँ नेपालवादी, ओन्ली नेपालवादी हो म, अरू म चिन्दिनँ, मलाई जरुरत छैन।
हजुर, अब ज्ञान र शाहको भूमिका चाहिँ यहाँले कसरी हेर्नु भएको छ यो पछिल्लो समयमा?
अब ज्ञानेन्द्र शाहलाई आफ्नो दाजु भाउजू भाइ भतिजा बुहारीहरूको छोरीहरूको आम नरसंहार भएर हत्या भयो।
त्यो त सरकारले छानबिन गर्नुपर्ने होला नि।
मेरो कुरा सुन्नु न, अनि ज्ञानेन्द्र सरकार होइन, राजा सरकार होइन, नेपाल सरकार त्यो बेलाको श्री 5को सरकार भनेको राजा होइन। उहाँले छानबिन गर्न निवेदन कहीँ दिनुभयो? एउटा निवेदन कहीँ दर्ता गरेको छ? सोधखोज गरेको छ? 3, 6, 9 महिना हामीलाई दिनुहोस् त, वीरेन्द्रको वंशनाश गर्ने एक एक गरेर प्रमाणसहित युवराज सफलले देखाइदिन्छ। अनि उहाँ भनेको एउटा व्यापारी हो होइन। एउटा मिडियामा भन्थ्यो अरे कि यदि मसँग कुनै मिडिया थियो भनेदेखि सायद राजतन्त्र जानेवाला थिएन भनेर भन्नुभएको थियो अरे पूर्व राजाले होइन। अनि अब आफ्नो वंशको सुरक्षा गर्न नसक्ने, आफ्नो दाजुभाइको रक्षा गर्न नसक्ने, आफ्नो दाजुभाइलाई हत्या गर्न कारवाही गर्न नसक्ने मान्छेले यत्रो नेपाल सिंह बचाउँछ भन्ने कुरा गर्न सकिन्छ? राजतन्त्रको इतिहासमा पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र यी तीनजना व्यक्तिलाई यदि हामीले निकालेर हेरिदिने हो भने को चाहिँ राम्रो छ?
तर प्रधानमन्त्री त्यति बेला पृथ्वीनारायण शाहलाई पनि गाली गर्नुभयो युवराजजी, तपाईँलाई थाहा छ होला, सामाजिक सञ्जाल हेर्नु भएको छ।
कसले?
प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वीनारायण शाहले द्वन्द्व गरेर एकता गरे, काटमार गरेर एकता गर्ने त्यो खालको उनको हत्कण्डा भयो भन्ने आरोप लगाउनु भएको छ।
होइन। अनि केपी ओली भने उखान टुके सम्राटले के गर त? धर्म ढकालको घाँटी रेटेर म ज्यान केसमा राजकाज केसमा 14 वर्ष जेल बस्यो भने केपी ओलीले तिनले फुर्ती लाउने। पृथ्वीनारायण शाह यदि नभएको भए नेपालको अस्तित्व रहन्थेन। त्यसैले मैले शाह वंशमा पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र यी तीनजना व्यक्तिलाई चाहिँ मैले मान्छु।
हजुर,
उहाँहरूको घर घरमा उहाँका फोटो राखेर, घरको धुरीमा फोटो, व्यक्तिको घरमा भित्तामा फोटो टाँसेर जय जयकार पूजा गरे पनि नेपाली जनताले चाहिँ त्यसको चाहिँ ऊ हुँदैन, पार पाउन्नन्। त्यति धेरै मान सम्मान हामीले गर्नुपर्छ।
त्यसो भए ज्ञान र शाहमा राजा बन्ने गुण छैन,
खै अब त्यो विषय उहाँ व्यापारी हो, व्यापारीले
तर जनताहरूले चाह्यो भने त उहाँलाई राज संस्थामा राजगद्दीमा ल्याउन सक्छन्, सिफारिस लगाउन सक्छन्, गद्दी पुछपाछ हुन सक्छ।
होइन अहिले छैन। भयो भने हृदयेन्द्रको भयो भने दुई तिहाई जनताले बुझ्यो भने हृदयेन्द्र राजा होलान्। के के काण्ड साण्ड भेरेका मान्छेहरू बन्ने योग छैन, दुःख नगर्नुहोस् प्लिज। हृदयेन्द्रको पालामा हुनसक्छ कि कम्बोडियादेखि विभिन्न देशमा राजा फर्किएको उदाहरण छ। यी रैतीहरूले त मरेका कान काटेर फाल्नु, यी रैतीले राजा फर्काउने छैन, बरु आफै घरतिर फर्किन्छन्, सामल सकेपछि पैसा आउन छोडेपछि घर फर्किन्छन्, तर अहिले आउँदैन। यी राजनैतिक दल अझै पतित हुनुपर्छ, भ्रष्ट हुनुपर्छ, त्यसपछि फेरि पनि राजतन्त्रै आउँछ। त्यो चाहिँ पोलिटिकल साइन्सले पनि भन्छ। अहिले आउनु हृदयेन्द्रको पालामा हृदयेन्द्र राजा भन्छन्। ल,
हस्, समय र संवादको लागि धन्यवाद युवराज।
यसले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।